विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो, अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो। चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न। अहिले राष्ट्रपतिहरू दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो। हामीले के बुझ्न पर्यो भने राष्ट्रपति र उपराष्ट्रपति बन्ने बेलामा पार्टीले निर्णय गरेर पठाउने हो, तपाईँ राष्ट्रपतिमा लड्न जानुस्, तपाईँ उपराष्ट्रपतिमा लड्न जानुस् भन्ने संसदले आफै भन्ने होइन। सम्बन्धित पार्टीले निर्णय गरेर पठाउने भएको हुनाले त्यो पार्टीले राष्ट्रपतिको अवधि सकिएपछि या उपराष्ट्रपतिको अवधि सकिएपछि फिर्ता लिन केही समस्या छैन। अझ तपाईँहरूले अब सोध्न खोज्नु भएको कुराकै सन्दर्भमा भन्ने हो भने।